पापी पेट का सवाल है भाई, पापी पेट का सवाल है। देखो देखो देखो, किधर लटक रहा है लोग, किधर लटक रहा है, देखो देखो। पापी पेट का सवाल। यो त खनेर पुरै खाल्टो बनाइसके जस्तो छ उनीहरू अहिले त। आडाङ गुडुङ आडाङ गुडुङ भइरहेको छ। मात्र माल 10को, 20को, 25को, 15को माल है मात्र। हङकङ बजार मात्र 10को 20को चड्डी मात्र पाइन्छ। मात्र मान्छेहरूको रस। कहाँ जाने हिँडेको यसरी मान्छेहरू? अब very, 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 very good morning, ladies and gentlemen. This is me, Sunil, aka Changu. Welcome back to my another daily vlog. So, आइसकेको छु म फेरि अर्को भिडियो लिएर, हेरेर साथ दिनुहोला भन्न चाहन्छु। हस् त, धन्यवाद। आजको भ्लग यस प्रकारको हुनेछ। तपाईँहरूले सायद थम्बनेल र टाइटल हेरेर पत्ता लगाइ नै हाल सक्नुभएको छ। त्यसैले म अरू धेरै जानकारी दिन चाहेन। आज चाहिँ साँच्चीकै म धेरै बिहान अर्ली मर्निङ उठेर निस्केको छु। किन निस्क्यो, कहाँ जान निस्क्यो भनेर नभन्नु होला, नसोच्नु होला। के गर्ने, म बस्ने ठाउँहरू यस्तो छ। यता भित्र गल्लीतिर बस्छु म। यहाँदेखि सर्लक्क त्यो अस्तिको त्यहाँ लन्डन ब्रिज त म तपाईँहरूलाई देखाइ नै सक्नु भएको छ, देखाइसकेको छ। सो आज कहाँ जान्छु, के के गर्छु, बिहान एकदम बिहान रोमानियाको एकदम बिहान 7:45तिरको तातो तातो खबरमा तपाईँहरूलाई स्वागत छ। बिहान पनि घाम यत्तिको बल्ल बिहानको घाम, यो भर्खर झुल्केको घाम तपाईँहरूलाई मैले देखाएको छु। त्यो यो च्याङ्गुको थोप्स पनि हेर्नुहोला भन्न चाहन्छु। अरू त म केही भन्दिनँ, केही भन्न सक्दिनँ पनि, किनभने त्यति भन्न ठाउँ पनि छैन। सो यदि च्यानलमा नयाँ हुनुहुन्छ भने subscribe, like, comment and subscribe गरेर साथ दिनुहोला। अनि यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म फ्लो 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 फ्लोमा हेरेर साथ दिनुहोला भन्न चाहन्छु। लागे अब सुनिल। रोमानियाको विषयमा कुरा गर्नलाई त्यहाँ त्यत्तिको पनि योग्यता मान्छे हो जस्तो त लाग्दैन मलाई। ए, यस्तो रेल चल्छ, यही हो, यो रोमानियामा यस्तो रेल चल्छ, यही हो मैले देखाउने भनेको तपाईँहरूलाई। मैले देखाउन सक्ने नै हो, रेल छ, यो डोजर छ, जेसिबीहरू चलिरहेको छ, त मस्त छ। यहाँको आन्टीहरू यस्तो हुन्छ, सुड्डी सुड्डी पनि राम्रै हुन्छ। साह्रै रस छ हौ मान्छेहरूलाई, के को रस हो यस्तो हेर्नु। काम जानेको हतार मान्छेहरू सब के के गर्छ, के गर्छ, के गर्छ, के गर्छ। हाट बजार लागेको रहेछ यहाँ त। हाट बजार लागेको छ, हाट बजार। मात्र माल 10को, 20को, 25को, 15को माल है मात्र। 10, 15, 20, 25को माल। हाट बजार, हाट बजार लागेको छ यहाँ। हाम्रो सुर्खेतको के भन्छ, हटिया लाइन, हटिया लाइन होइन, के भन्छ त्यसलाई, हङकङ बजार। मात्र 10को 20को चड्डी मात्र पाइन्छ। मात्र 10को 20को चड्डी मात्र पाइन्छ, मात्र 10को 20को चड्डी। पेट दुखाएको छ हौ, पेट दुखाएको छ साथीहरू। खाना मिलेन क्या हो, हिजोको साँझको खाना गडबड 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 भइरहेको छ। के ठडाएको हो यस्तो? कहिले बनाएर नसकिने हो यो कामहरू पनि यार। के ठडाएको हो अझै? ए, मान्छेहरूको रस। कहाँ जाने हिँडेको यसरी मान्छेहरू? अब ठिक छ, ठिक छ, आफ्नो आफ्नो काममा जानुपर्छ। जानुहोस्, तर हतार नगर्नुहोस्, बिस्तारै जानुहोस्, बिस्तारै जानुहोस्। मेरो काम चाहिँ ठमेल बजारतिर है।
ओल्ड टाउनको ठमेल बजारमा छ मेरो काम चाहिँ। यो उनेरी पार्क कहिले बनाएर सकिने हो? मान्छेहरूलाई डेटिङ बस्न हतार हतार भइसक्यो। के लिएर हिँड्छ बजेले फेरि? अन्त यस्तो खतरा कन्स्ट्रक्सन बनिरहेको छ कि अझै कहिले सकाउने सकाउने हो। त्यही भएर रुममा बसी बसी सुती सुती उनीहरूको यहाँ झल्क हेर्न पाउनु भएको थाहा छैन। म कम्ता दुःख गर्दो रहेछु भिडियो बनाउनलाई। तपाईँहरूलाई रुममा बसी बसी उनीहरू देखाइरहेको छु, उनीहरूको पार्क, नयाँ पार्क। अब पहिलाको बन्द भइसक्यो, अब नयाँ बन्दैछ। कन्स्ट्रक्सन धमाधम धमाधम चलिरहेको छ यतातिर। यो त खनेर पुरै खाल्टो बनाइसके जस्तो छ उनीहरू। अहिले त आडाङ गुडुङ आडाङ गुडुङ भइरहेको छ। मुनिको ट्रमै भेटाउला जस्तो लागिसक्यो। के हो के हो यस्तो? अझै एक वर्ष लाग्छ होला हौ। अझै एक वर्षपछि बल्ल मस्त बन्छ होला जस्तो लागिरहेको छ। ठिक छ, जति वर्ष लागे पनि हामीलाई बार, हामी डेटिङ बस्ने होइन के होइन, होइन बस्नेहरूलाई पो भने होइन। गाह्रो भयो। शीतलको छहारीहरू हुन्थ्यो यतातिर, शीतल छहारी हुन्थ्यो। रुखको फेरमा बसेर मस्त गफ गरिन्थ्यो मान्छेहरूले। कतिजनाको त छुट्टीमा बस्ने ठाउँ यहीँ हुन्थ्यो। मस्त पार्कमा कपडा ताउले बिछ्याएर मस्त 4-5 can beer राख्यो, अलिकता मासु राख्यो, मस्त कन्स्ट्रक्सन चलेर तनाव भयो। जेसिबी घुमिरहेको छ मस्त। म यता मस्त हिँडिरहेको छु। कस्तो नमिठो भएको आज चिजहरू पनि। कस्तो सुड्डी सुड्डीहरू मस्त क्षमा। यो हेर्नु उनीहरू यही हो, जम्मै जडाजोडी जम्मै जलाक लुक निकालिसके त पुरा कन्स्ट्रक्सन बनिरहेको। उनीहरू पार्कको हालत यस्तो छ, सरियाहरू निकालेर राखेको। बिहानको ठमेल बजारमा छिरिसकेको छु म। बिहानको ठमेल बजार यस्तो छ, सुनसान सन्नाटा छ सबै। हेरेर थाम्याइसक्नुभयो होला यो कतातिरको इन्ट्री हो भनेर। दृष्टोर केबाब भनेको यो तपाईँहरूले चिनेको पनि छ होला। कतिजनाले यहाँ खाजा पनि खाइसक्नुभयो होला सहरमा। सो म चाहिँ बिहान बिहान अब ठमेल बजार छिरेर एनर्जी हान्छु अब। चेस गाइज, यो भनेको ओरिजिनल रेड बुल, एनर्जी भनेकै रेड बुल। सो चियर्स भनेको स्वागत। यही हो मेरो एनर्जी भनेको। ठमेल बजारतिर पनि आइपुगेको छु। सो बिहान चाहिँ यस्तो सन्नाटा हुन्छ, गाडी पनि कुन खाले गाडी हो यस्तो। टन्न नेपाली दाजुभाइहरू काम पनि गर्नुहुन्छ यतातिर, धेरै हुनुहुन्छ। अनि यतादेखि यता यो हल्का अगाडिदेखि लेफ्ट लिएर हल्का तल गयो भने हाम्रो एउटा नयाँ नेपाली रेस्टुरेन्ट पनि छ। त्यसमा नयाँ भन्दा पनि त्यसको ब्रान्च चाहिँ होला सायद, यहाँदेखिको तल छ। म चाहिँ अर्काको ब्रान्च अहिले चिनाउँदैन होइन, हाम्रो आफ्नै ब्रान्च चिनाउँछु। भान्साको हो, माथि छ पर माथि चोकमा। तर हिजो यस्तो इन्सिडेन्ट भयो, त्यस्तो इन्सिडेन्ट भयो लाइफमा। अनि अब नभएको चिजहरू त्यस्तो भइदियो क्या।
किनभने त्यो एरिया फेरि त्यस्तै छ नि त, चोरी एरिया छ, चोर डकैतीको एरिया छ। हाम्रो एकजना म्याक्स दाइको है आउनुभएको थियो खाजा खानलाई। अरू बेला त आउने बित्तिकै भाइ यो ब्यागभित्र राख भन्नुहुन्थ्यो, तर हिजो चाहिँ कस्तो इन्सिडेन्ट परेको नि, त्यस्तो राख्न पनि राखेन। अब बुढो आफै बाहिर बसिराख्यो, अब साथीभाइहरूसँग गफ गर्दै बसिराख्नु भएको थियो। बस्दा बस्दा लास्टमा घर जाने बेलामा 11 बजीतिर त एउटा हात नभएको मान्छेले झोला टिपेर टापमा कसम पैसा कति थियो, 1200 युरो थियो अरे, 1200 रोन थियो अरे। रोन चाहिँ उठाइछ, पैसाभन्दा पनि डकुमेन्ट ठुलो कुरो थियो। डकुमेन्ट चाहिँ झन् लास्टमा त त्यहाँ पाएछ कि यस्तो छेउछाउ हुँदैन यो रोडमा राखेको यो डस्टबिनहरूमा, यस्तो यो वाला नै सानो त्यो पाताको डस्टबिन हुन्छ नि, पाताको मसिनो हो, त्यो डस्टबिनमा कुनामा फालेर राखिदियो मासला गधाले। किनभने त्यसले धेरै राम्रोसँग लुट्न पाएन नि त, एउटा हात थिएन, एउटा हातमा मात्रै लुटेको, राम्रोसँग लुट्न पाएन। त्यस्तो त्यस्तो हुन्छ क्या समस्याहरू, लास्ट गाह्रो छ, दिमाग खराब। ल ठिक छ साथीहरू, जे होस् हामीले ब्याग चाहिँ पायो, त्यही खुसी छौँ हामी। डकुमेन्टहरू टन्न पायो, त्यसैमा खुसी छौँ। र तपाईँहरूलाई म यता ठमेल बजारको यो भित्री नजराहरू देखाउँछु। खै यो के को घन्टा घन्टी छ यो ठमेलभित्र पनि यस्तो ठाउँहरू छ, कसले ठम्याउनुहुन्छ हेरेर ठम्याइदिनु होला। अनि हाम्रो रोमानियामा कसले चिन्नुहुन्छ सागर कार्की भन्ने हो, उहाँ दाइ चाहिँ यो रातो टाउको गरेको छैन हो, यो मुनि फेदमा एउटा रेस्टुरेन्ट छ, उहाँ चाहिँ यहाँ चाहिँ काम गर्नुहुन्छ हाम्रो सागर कार्की दाइले। तल तल नहेर्नु, माथि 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 हेर्नु, माथि, तल नहेर्नु, अरे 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 तल हेरेको, माथि हेर्नु, माथि, त्यो माथि त्यो रातो टाउको भएको ठ्याक्कै तल फेदमा हाम्रो सागर कार्की दाइले काम गर्नुहुन्छ। यतातिर के सुट भइरहेको रहेछ, म जहिले सुट भएकोतिर मात्रै पुग्छु क्या। म त्यहाँ के सुट भइरहेको छ हेर्नु त, यहाँ के सुट गरिरहेको छ। म पनि यसो भिडियो बनाउँदै जान्छु, देखिन्छ कि सायद अलिकति तपाईँहरू ब्लर नगर ल ब्रदर मलाई। यस्तो छ नजरहरू। यो गाउँको यो के को घन्टी हो थाहा छैन, के को घन्टी छ, तल अन्टी छ, माथि घन्टी छ। यो ठाउँ कतिजनाले ठम्याउनुहुन्छ कमेन्ट गरिदिनु होला। म चाहिँ यतातिर आइपुगेको छु। अब्बर राम्रै रहेछ नि त नानी त नि, इयरफोन सेयरफोन लाएर यत्तिको मस्त बनाइरहेको रहेछ। अब हामीलाई त के काम हो यस्तो। म पनि क्यामेरामा आउँछु कि अलिअलि भए पनि भनेको, क्यामेरामा आउनु पर्ने, म पनि थोरै थोरै क्यामेरामा आउनु पर्ने कि आउनु मन लागेको थियो, म पनि आउनु पाएन, दुःख लाग्यो। घुम्दा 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 यतातिर आइपुगेँ म, यो ठाउँमा आइपुगेको छु म साथीहरू। यो कस्तो मजाको ठाउँ छ, यो ठाउँमा आइपुगेको छु, देख्न सक्नुहुन्छ तपाईँहरूले मस्त। ल घुम्दा घुम्दै यतातिर आइपुग्यो। अब मान्छेहरू यहाँ के गरिरहेको हेर्नु त, झुन्डेर के गरिरहेको होला नि। पापी पेट का सवाल है भाई, पापी पेट का सवाल है। देखो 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 किधर लटक रहा है लोग, किधर लटक रहा है, देखो देखो देखो। पापी पेट का सवाल है, पापी पेट का सवाल। म जुन काममा आएको काम चाहिँ त्यो मान्छेले भेटाएन। होप फर the best भन्छ। अब सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला, त्यही हो। च्यानललाई सब्सक्राइब गरिदिनु होला। जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, टाढाबाट हेर्दै हुनुहुन्छ, पाराबाट हेर्दै हुनुहुन्छ, सबैजनाले माया गरिदिनु होला भन्न चाहन्छु। च्याङ्गुलाई सब्सक्राइब गरिदिनु होला। चाँडोभन्दा चाँडो 1K subscribe पुगेको हेर्न चाहनु हुँदैन तपाईँहरू?
यस्तो यस्तो चिजहरू देखाउँछु म तपाईँहरूलाई बिहान बिहान। हेर्नुहोस् त, यहाँ म धेरै पहिला फोटो खिचेको थिएँ यसमा, त्यहाँ पर। छिटो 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 सब्सक्राइब गर्नु ल, नबिर्सिनु त्यहाँ। ल हेर्नु फेरि, अरे हेरेर हेर्दै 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 हेर हेर हेर, त्यहाँ छ एउटा नेपाली रेस्टुरेन्ट। यहाँ छ नेपालको झन्डा छ, नेपाली रेस्टुरेन्ट छ, देख्नुभयो होला नेपालको झन्डा। यहाँ चाहिँ हाम्रो एउटा नेपाली रेस्टुरेन्ट छ, रोमानियामा चस्मा लगाएर बनेको छ। काम पाइन बुढी पाडाको चाक कन्या भनेको हो कि, बिहान बिहान उठेर नसोची नसोची आइयो, कामै बनेन, मान्छेले फोनै उठाइदिएन, के गर्नु। यो चाहिँ उनीहरूको यो खोलाको लाइनहरू छेउछेउ छेउछेउ कामको रस होला सबैजना त पुरा जाम छ है गाडीहरू। मायाको कमरु मरक मुरुक मरक मुरुक मरक मुरुक, मेरो त निन्द्रा नि कर कुरुक कर कुरुक। गाह्रो छ दुई दिनको जिन्दगीमा, सुनलाई होइन चाहिँ पाइन्छ।